ओम शान्ति, ओम शान्ति, ओम शान्ति। 28 मङ्गलबार 2079 असार महिनाको साकार मुरली छ। मुरलीको मुख्य सारमा, मीठे बच्चे, कुनै पनि देहधारीसँग दैहिक प्यार नगर, एक बाबासँग प्यार गर, अशरीरी बन्ने पुरा पुरा अभ्यास गर। हामीले अशरीरी बन्नेको अभ्यास गर्नु छ। त्यसको लागि बाबाले भन्नुभयो, हाम्रो कुनै पनि देहधारीसँग दैहिक प्यार हुनु छैन। जब एक बाबासित हाम्रो दिलको स्नेह हुन्छ त त्यो दिलको स्नेहले नै हामीलाई आत्मिक स्थितिमा टिकाउन सहयोग गर्छ। देहबाट, देहधारीबाट हाम्रो बुद्धि हट्दै जान्छ। त्यो हुनाले बाबा भन्नुहुन्छ, देहधारीसित प्यार नगर, अशरीरी बन्नेको पुरा पुरा अभ्यास गर, मसँग प्यार गर भनेर। प्रश्नमा छ, रहमदिल बच्चाहरूको कर्तव्य के हो? उत्तरमा, कसैले फाल्तु कुरा गर्यो भने उसको फाल्तु कुरा नसुन, उसको कल्याण अर्थ ठुलोलाई सुनाऊ। यो रहमदिल बच्चाको कर्तव्य हो। जसमा कुनै पुरानो बानी छ त्यसलाई मेटाउन सहयोगी बन्नु नै रहमदिल बन्नु हो। आज बाबाले प्रश्नमा सोध्नुभएको थियो, रहमदिल बच्चाको कर्तव्य के? त बाबाले उत्तरमा भन्नुभयो, कसैले अनावश्यक कुरा, काम नलाग्ने कुरा, फाल्तु कुरा सुनाउँछ त बाबा भन्नुहुन्छ त्यसलाई नसुन्ने सकेसम्म, र सुनिसके पनि सम्बन्धित व्यक्तिलाई, ठुलोलाई के गर्ने, सुनाउने। त्यसरी हामीले सुनाइदिन्छौँ भनेपछि त्यो अनावश्यक कुरा गर्ने, फाल्तु कुरा गर्ने व्यक्ति सुध्रिन्छ, परिवर्तन आउँछ। त्यसकारण बाबाले भन्नुहुन्छ, कुनै पनि पुरानो बानीलाई, पुरानो संस्कारलाई, नराम्रो संस्कारलाई मेटाउनुमा सहयोगी बन्नु नै बाबा भन्नुहुन्छ रहमदिल बच्चाको कर्तव्य हो भनेर। प्रश्नमा छ दोस्रा, कुन चाहिँ टाइटल कुनै देहधारीलाई दिन सकिँदैन तर ब्रह्मा बाबालाई दिन सकिन्छ? उत्तरमा, श्रीको टाइटल, किनकि श्री अर्थात् श्रेष्ठ पवित्रतालाई भनिन्छ। कुनै पनि देहधारी मनुष्यलाई यो टाइटल दिन सकिँदैन, किनकि विकारबाट जन्म लिन्छन्। ब्रह्मा बाबालाई श्री भनिन्छ, किनकि यिनको यो अलौकिक जन्म हो। त आज बाबाले प्रश्नमा सोध्नुभएको थियो, कुन चाहिँ टाइटल देहधारीलाई दिन सकिँदैन, ब्रह्मा बाबालाई मात्रै दिन सकिन्छ? उत्तरमा बाबाले भन्नुभयो श्रीको। र बाबा भन्नुहुन्छ, श्रेष्ठताको टाइटल सिर्फ ब्रह्मा बाबालाई मात्रै दिन सकिन्छ। किन? बाबा भन्नुहुन्छ, श्रेष्ठ भनेको पवित्रतालाई भनिन्छ। आज संसारमा कुनै पनि देहधारी मनुष्य पवित्र नै छैन। त्यसकारण बाबाले भन्नुहुन्छ, देहधारीलाई भन्न मिल्दैन, ब्रह्मा बाबालाई मात्रै भन्न मिल्छ। त किन? त बाबाले यो पनि स्पष्ट गर्नुभयो, ब्रह्मा भनेको अलौकिक जन्म भएको। बाबाले ज्ञान र योगको द्वारा एउटा नयाँ जन्म दिएर, नयाँ जन्म भइसकेपछि शिव बाबाले नामाकरण गरिदिनु भयो। त्यो अर्थमा बाबाले भन्नुहुन्छ, ब्रह्मा बाबालाई मात्रै श्रीको टाइटल दिन सकिन्छ, ब्रह्मा बाबाको अलौकिक जन्म भएको कारणले भनेर बाबा भन्नुहुन्छ। गीतमा छ, इस पाप की दुनिया से ओम शान्ति। बच्चाहरूले अब बुझेका छन्, अर्थात् समझदार बनेका छन्। अवश्य पहिले बेसमझ थिए। यो पनि समझमा आउँदैन, यो पतित दुनियाँ हो र यहाँ नै देवी देवताको राज्य थियो, त्यसमा पावन सुखी थिए, त्यसमा दुःखको कुरा थिएन। तर शास्त्रहरूमा कति कुरा सुनेको होला, यो पनि समझमा आउँदैन। स्वर्गमा सदैव सुख थियो, स्वर्गको बारेमा कसैलाई थाहा छैन। सम्झन्छन् त्यहाँ पनि दुःख थियो। यो हो अज्ञानता। अहिले तिमी बच्चाहरू समझदार बनेका छौ। बाबाले आएर सम्झाउनु भएको छ, उहाँको श्रीमतमा चलिरहेका छौँ। यो पतित दुनियाँ हो। स्वर्ग पावन दुनियाँ थियो। पावन दुनियाँमा पनि दुःख भए त फेरि दुःखको दुनियाँ नै भनिन्छ।
फेरि गीत पनि गलत हुन जान्छ। भन्छन् पनि, हे बाबा यस्तो ठाउँमा लैजानुहोस् जहाँ आराम सुख चैन छ। बच्चाहरूलाई यो पनि थाहा छ, स्वर्ग सुनको चरा थियो, देवी देवताहरू थिए, कहिले पनि कसैलाई दुःख दिँदैनथे। गायन पनि छ, फेरि पनि शास्त्रहरूमा यस्तो कुरा लेखिएको छ, जसकारण सम्झन्छन् यो परम्परादेखि चल्दै आएको हो। कृष्णमाथि पनि झुठो कलङ्क लगाइदिएका छन्। भनिन्छ जस्तो दृष्टि त्यस्तै सृष्टि। सम्झन्छन् सारा सृष्टि नै पतित छ। यस समयमा उनीहरूको दृष्टि नै पतित छ, त्यसैले सारा सृष्टिलाई पतित सम्झन्छन्। सम्झन्छन् परम्परागतदेखि पतितपना चल्दै आएको हो। अब तिमी बच्चाहरूमा समझ आउँदै गइरहेको छ। त्यो पनि नम्बरवार पुरुषार्थ अनुसार परमपिता परमात्माको बच्चाहरूलाई डाइरेक्सन मिल्छ। बाबाले बसेर आत्मालाई सम्झाउनुहुन्छ। सबै आत्माहरू पतित छन्, त्यसैले पतित आत्मा पुण्य आत्मा भनिन्छ। बाबाले आत्मासँग बसेर कुरा गर्नुहुन्छ, तिमी मेरा अविनाशी सन्तान हौ। फेरि मम्मा बाबा पनि भन्छौ। यस दुनियाँमा कसैलाई पनि पिता श्री भन्न सकिँदैन। श्री मतलब श्रेष्ठ। एउटा पनि मनुष्य श्रेष्ठ छँदै छैनन्। यो त एक कुनै महिमा हुन सक्छ। यहाँ त सबै भ्रष्टाचारबाट नै पैदा हुन्छन्, त्यसैले श्री भन्न सकिँदैन। हुन त तिमीले यिनलाई यस समयमा भन्छौ किनकि सन्यास गरेका छन्। श्रेष्ठ बन्नको लागि तिमीलाई थाहा छ, अब हामी फरिस्ता बन्दैछौँ। भ्रष्टलाई श्री भन्न सकिँदैन। श्री लक्ष्मी, श्री नारायण, श्री राधा, श्री कृष्ण भन्छन्। मन्दिरमा पनि उनीहरूको महिमा गाउँछन्, आफूलाई श्रेष्ठ भन्न सक्दैनन्। अहिले तिमी बच्चाहरूले बुझेका छौ, दुनियाँ श्रेष्ठ थियो, शुद्ध सृष्टि थियो। अहिले सृष्टि पतित छ, पतितलाई नै भ्रष्टाचारी भनिन्छ। उनीहरूले भ्रष्टाचारीलाई श्रेष्ठ बनाउनका लागि सभा गर्छन्। तर दुनियाँ नै भ्रष्टाचारी छ भने कसैले कसैलाई श्रेष्ठाचारी बनाउन कसरी सक्छ? वास्तवमा यो रावण राज्य हो, जसकारण रावणलाई वर्ष वर्ष जलाइन्छ, तर जल्दै जल्दैन, फेरि उठ्यो। यो पनि मनुष्यको समझमा आउँदैन। जसलाई जलाइदियो ऊ फेरि हामीले नयाँ किन बनाउँछौँ? यसबाट सिद्ध हुन्छ रावण राज्य गएको छैन। स्वर्गबाट जब राम राज्य हुन्छ त्यहाँ त पुतला निकालिँदैन। रावणलाई जलाइयो, फेरि लङ्कालाई लुटियो। रावणको लङ्का सुनको बताउँछन्, तर यस्तो होइन। यो सारा दुनियाँ त लङ्का हो, रावण राज्य त सबै छ। यो श्रीलङ्का त टापु हो नि, देखाइएको छ भारतको पुच्छरमा, तर केवल त्यसमा मात्र रावण राज्य छैन नि। रावण राज्य त सारा विश्वमा छ, यो पनि तिमीले बुझेका छौ। कलेजमा कुनै बेसमझ गएर बस्यो भने के बुझ्न सक्छ? केही पनि बुझ्दैन। Waste of time. यो ईश्वरीय कलेज हो, यसमा नयाँ मानिसले पनि केही बुझ्न सक्दैनन्। 7 दिन क्वारेन्टाइनमा बसाउनु पर्ने हुन्छ जबसम्म लायक बन्दैन। फेरि पनि असल मानिस धार्मिक विचार भएको छ भने उससँग सोध्नुपर्छ, परमपिता परमात्मासँग तपाईँको के सम्बन्ध छ? उहाँ त हुनुहुन्छ आत्माहरूका पिता, प्रजापिता पनि ब्रह्मा बाबा हुन्। यी पोइन्ट्स धेरै राम्रा छन्, तर बच्चाहरू अझै त्यति हर्षित हुँदैनन्। बाबा भन्नुहुन्छ, तिमीलाई नयाँ नयाँ पोइन्ट्स सुनाउँछु जसबाट तिमीलाई नशा चढोस्, कसैलाई बुझाउने युक्ति आओस्। आराम फारम भराउने कपीमा पहिले यो प्रश्न लेख्नुपर्छ भने परमपिता परमात्मा हुनुहुन्छ नि, त्यति बेला सर्वव्यापीको ज्ञान उठ्छ। तिमीहरूले त्यस प्रश्न सोध्यौ भने भन्छन् उहाँ त बाबा हुनुहुन्छ, हामी सबै सन्तान हौँ। यति मानेपछि झट्ट देखाइहाल्नुपर्छ।
प्रजापिता पनि बच्चाहरू ठहरिए। शिव हुनुभयो दादा र यी हुन् बाबा। शिव बाबा त स्वर्गको स्थापना गर्नेवाला हुनुहुन्छ, त्यसैले अवश्य उहाँबाट नै वर्षा मिल्छ। सहजभन्दा सहज कुरा निकाल्नुपर्छ, धेरै सहज छ। मित्र सम्बन्धीको पासमा पनि जाऊ, उनीहरूलाई पनि यो सम्झाऊ, यो त नशा छ नि, हामीले बाबाद्वारा शिव बाबाको वर्षा पाउँछौँ, बाप दादाद्वारा वर्षा पाउन, माताद्वारा वर्षा मिल्दैन। बाबालाई नै स्वर्गको स्थापना गर्नु छ नि, उहाँ नै मालिक हुनुहुन्छ। जस्तै वर्षा पतिसँग, वर्षा पितासँग वर्षाको हक हुन्छ, त्यस्तै नाति नातिनाहरूको पनि हक हुन्छ। बाबा भन्नुहुन्छ, मलाई याद गर, मैले त भन्दिनँ, यस देहधारीलाई याद गर। बाबाले सम्मुख कुरा गरिरहनु भएको छ। कल्प पहिले पनि यसरी नै सम्झाउनु भएको थियो, वर्षा पनि तिमीलाई बापदादाद्वारा मिल्छ, यस्तो होइन मम्मासँगबाट मिल्छ। तिमीलाई देहधारीसँग धेरै आउँछ, देहधारीसँग लभ हुन्छ। हे आत्मा, तिमी नाङ्गै आएका थियौ, फेरि पाठ खोल्दै खोल्दै 84 जन्म पुरा गरेका छौ। अहिले म भन्छु तिमीलाई फर्केर जानु छ। म एकलाई याद गर्यो भने विकर्म विनाश हुन्छ, देहधारीलाई याद गरे विकर्म विनाश हुँदैन। तिमीले प्रतिज्ञा गर्छौ, बाबा मैले हजुरलाई नै याद गर्छु, तिमीलाई यस पुरानो दुनियाँमा अब रहनु नै छैन, यसमा कुनै चैन छैन। त्यसैले भन्छौ पनि यस्ता ठुला ठाउँमा जहाँ सुख चैन मिल्छ, तिमीले भन्छौ हामी पहिला जान्छौँ शान्तिधाम, जहाँ शान्ति नै शान्ति हुन्छ। फेरि जानेको त्यहाँदेखि सुखधाम, जहाँ शान्ति सुख सदैव सदैव हुन्छ। जब दुःख हुन्छ अनि अशान्ति हुन्छ। सुखमा त शान्ति हुन्छ नै, तर यो शान्ति हुँदैन। शान्तिधाम हो आत्माको स्विट होम। बाबा सारा आदि मध्य अन्तको जान्नेवाला हुनुहुन्छ। अब तिमी बच्चाहरूको धेरै बच्चाहरूको धन्दा नै हो पढ्नु पढाउनु, आफ्नो शरीर निर्वाहार्थ कर्म गर्नुपर्छ। तिमीलाई थाहा छ हामी यस मृत्युलोकबाट शान्तिधाममा रहँदै अमरलोकको यात्रामा जान्छौँ। यो बुद्धिमा याद राख्नु छ, मृत्यु नहुँदासम्म पढ्नु नै छ। यो त याद गर्न सक्छौ कि अब हामी जानु छ आफ्नो घर, यो दुनियाँ यो सबै थोक छोड्नु छ, खुसी हुनुपर्छ। यो बेहदको नाटकको रहस्य पनि बुझेका छौ। हदको नाटक पुरा भएपछि कपडा फेरेर घर जानुपर्छ। त्यसरी गरी अब हामी पनि जानु छ, 84 जन्मको पुरा हुन्छ। याद पनि गर्छन्, हे पतित पावन आउनुहोस्। याद शिव बाबालाई नै गर्छन्। एकातिर भन्छन् पतित पावन आउनुहोस्, अर्कोतिर भनिदिन्छन् परमात्मा सर्वव्यापी हुनुहुन्छ, कुनै अर्थ निस्कँदैन। बच्चाहरूलाई कति राम्रोसँग सम्झाउनुहुन्छ, शान्तिधामलाई याद गर, यो दुःखधाम हो। अब अरू गुरु गोसाई यो भन्न पनि आउँदैन, सिवाय तिमी ब्राह्मण ब्राह्मणी। यस दुःखधामको विनाश पनि सामु खडा छ। यो उही महाभारतको लडाइँ हो। युरोपवासी यादव पनि छन् र कौरववासी पाण्डव पनि, भाइ भाइ पनि छन्। यो त एक रसम हो, सबै एक अर्काको दुश्मन बन्छन्। बच्चाहरू पनि बाबाको दुश्मन बन्न पुग्छन्। अहिले तिम्रो बुद्धिमा हेर के छ, शास्त्रहरूमा हेर के के लेखेका छन्, उनीहरूको फेरि कति मान राख्छन्। धेरै परिक्रमा दिलाउने छन्। देवताहरूका मूर्तिलाई पनि रथमा बसाएर धेरै परिक्रमा दिलाउँछन्, फेरि सबैलाई समुद्रमा हालिदिन्छन्। मृत्युलोकको रसम रिवाज सबैको आआफ्नो छ। बाबाको प्लान हरेक बाबाको प्लान हेर कति विशाल छ। सबैको प्लान खत्म गरेर सुखधामको स्थापना गर्नुहुन्छ, बाँकी सबैलाई शान्तिधाममा पठाइदिनुहुन्छ। यी अङ्गहरूद्वारा हामीलाई ज्ञान दिनुभएको छ। अरू कुनै यस्तो सत्सङ्ग कहाँ छ? सम्झाउनुहुन्छ, जान्दछौ, बाबाले हामी आत्मासँग कुरा गर्नुहुन्छ। हामीले कानद्वारा सुन्छौँ, बाबा यस दादाको मुखद्वारा बोल्नुहुन्छ। जो रतन बाबाको मुखबाट निस्कन्छ, त्यही तिमी बच्चाहरूको मुखबाट निस्कनुपर्छ। फाल्तु कुरा सुन्दा पनि सुन्नु छैन, कसैले त बसेर खुसीले सुन्छन्। बाबा भन्नुहुन्छ, यस्तो कुरा नसुन्नु, सदैव रहमदिल बनेर कसैका पनि पुरानो बानी छ भने मेटाउनुपर्छ। हो गरेर सुन्नु हुँदैन। कसैको कुरा सुन्नु माना उसको नराम्रो आदतलाई बढावा दिनु। त्यसकारण आज बाबाले विशेष अन्डरलाइन गराउनुभयो, अनावश्यक कुरा, व्यर्थ कुरा नसुन्नु छ, नसुनाउनु छ। बाबा भन्नुहुन्छ, यस्तो कुरा नसुन्नु, रहमदिल बनेर कसैमा पनि कुनै पुरानो बानी छ भने मेटाउनुपर्छ। हो हो गरेर सुन्नु हुँदैन। जुन बाबाले सुखधामको मालिक बनाउनुहुन्छ, यस्तो बाबाको ग्लानि त हामी सबै सुन्दछौँ। हामीले त शिव बाबासँग वर्षा लिनुपर्छ। अरू कुरासँग हाम्रो कोही सम्बन्ध, कसैले सुनोस् नसुनोस्, हामीले ज्ञानको सुरमा त लगाऊँ। कुनैले ज्ञान अञ्जन लगाउँछन्, कुनैले धुलो अञ्जन लगाउँछन्, त्यसबाट तेस्रो नेत्र खुल्दैन। बाबाले कति सहज सम्झाउनु भएको छ। जो जति नै रोगी, अन्धो, कुब्जा होस्, उसले पनि बुझ्न सकोस्, बाबा र वर्षा दुई शब्द छन्। केवल सोध, परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ? यो प्रश्न सबैभन्दा राम्रो छ। त्यसपछि सर्वव्यापीको ज्ञान एकदम निस्कन्छ। भित्र सम्बन्धीसँग दोस्ती गरेर उनलाई सम्झाऊ। धेरै मिठो बन, तिम्रो काम हो परिचय दिनु। हुन त दुश्मन होलान्, तर उनीहरूसँग पनि मित्रता राख्नु छ। बाबा भन्नुहुन्छ, तिमीले आसुरी मतमा चलेर मलाई गाली गर्यौ, तिमीले ईश्वरमाथि अपकार गर्यौ, फेरि ईश्वरले तिमीमाथि कति उपकार गर्नुहुन्छ। ईश्वरको उपकार हुनु पनि ड्रामामा निश्चित छ। त्यसैले त भनिएको छ, यदा यदा हि धर्मस्य ग्लानि। आउनु पनि भारतमा हुन्छ, सम्झाइरहनु भएको छ पनि बच्चाहरूलाई हरेक कुरा राम्रोसँग बोल्नुहुन्छ। कसैको तकदिरमा छैन भने फेरि पनि धन्दा गर्छन्। यहाँबाट बाहिर गरेपछि यो कुरा पनि बिर्सन्छन्। निन्दा गर्दा गर्दै त यो हालत भयो। अब निन्दा गर्न बन्द गर। केवल पण्डित पनि बन्नु छैन। तिमी पक्का राजयोगी हौ, यस प्रकार सम्झ्यौ भने पनि तिमी तीर पनि लाग्छ। स्वयंमा कमजोरी छ भने अरूलाई भन्न सकिँदैन, पापले भित्र खाइरहन्छ। बाबाले हर कुरा धेरै राम्रोसँग सम्झाउनुहुन्छ। कल्प पहिले पनि यसरी नै सम्झाउनु भएको थियो र नबिर्स, याद गर्दा गर्दै अन्तमति सो गति हुन्छ। सबेरै उठेर बाबालाई याद गर, जसबाट अन्त्य समयमा देह पनि याद नरहोस्। हामी आत्मा हौँ। अच्छा, मीठे मीठे सिकीलधे बच्चों प्रति माता पिता बाप दादा का याद प्यार और गुड मॉर्निंग। रूहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते, नमस्ते। यो छ धारणाको लागि मुख्य सार। पहिलो नम्बरमा जो रतन बाबाको मुखबाट निस्कन्छ त्यही आफ्नो मुखबाट निकाल्नुपर्छ। व्यर्थ कुरा बोल्नु छैन, न त सुन्नु छ, ज्ञान कुनै सुरमा लगाउनु छ। दोस्रो नम्बरमा सबैसँग सच्चा मित्रता राख्नु छ। धेरै मिठो रूपमा हर्षित मुख भएर बाबाको परिचय देऊ। अपकारीमाथि पनि उपकार गर, समान उपकारी बन। आज बाबाले धारणाको पोइन्टमा भन्नुभयो कि हामीले विशेष गरेर अनेक आत्माको के गर्नु छ? सेवा गर्नु छ। जति हामीले सेवा गर्छौँ अनेक आत्माको, त्यति आज बाबाले भन्नुभयो दुवाहरू मिल्दै जान्छ, आशीर्वाद मिल्दै जान्छ भनेर भन्नुभयो। वरदानमा शुद्धिको विधिद्वारा किल्लालाई बलियो बनाउने सदा विजयी वा निर्विघ्न भव। जसरी कुनै पनि कार्य सुरु गर्दा शुद्धिको विधि अपनाउँछौँ, त्यसै गरी जब कुनै स्थानमा कुनै विशेष सेवा सुरु गर्छौँ वा चल्छ चल्दैन, सेवामा कुनै विघ्न आउँछ भने पहिले सङ्गठित रूपमा चारैतिर विशेष समयमा एकसाथ योगदान देऊ। सबै आत्माहरूको एउटै शुद्ध सङ्कल्प होस्, विजयी होस्। शुद्धिको विधि, त्यसबाट सबै विजयी वा निर्विघ्न बन्दै जान्छौँ र किल्ला मजबुत हुन्छ। आज बाबाले वरदान दिनुभएको थियो कि शुद्धिको विधिद्वारा किल्लालाई, आफू बसेको स्थानलाई मजबुत बलियो बनाउनको लागि सदा बाबा भन्नुहुन्छ आफू के बन्ने? आफू बन्ने विजयी र निर्विघ्न। जब हामी निर्विघ्न विजयी बन्छौँ त बाबाले भन्नुहुन्छ कुनै पनि काम हामीलाई विशेष लाग्दैन र कुनै पनि काम गर्दा हामीलाई गिल्टी फिल हुँदैन, आत्मबल हुन्छ। र बाबा भन्नुहुन्छ कि हामी बलियो भएपछि हामी बसेको ठाउँ पनि के भयो? एकदम बलियो मजबुत भयो बाबा भन्नुहुन्छ। स्लोगनमा यथार्थ कर्मको प्रत्यक्ष फल हो खुसी र शक्तिको प्राप्ति। ओम शान्ति।